रिग्रेसनमा हामी के बुझ्नु पर्यो? रिग्रेसन कोफिसिएन्ट बुझ्नु पर्यो र रिग्रेसन इक्वेसन। रिग्रेसन कोफिसिएन्टमा हाम्रो दुईवटा हुन्छ, why on x हुन्छ, त्यसलाई हामी बिवाइएक्स भनिन्छ भने बिवाइएक्सको फर्मुला हामीले n time summation xy minus summation x into summation y by n time summation एक्सको whole square भनेको स्क्वायर माइनस समेसन एक्सको होल स्क्वायर। त्यसैलाई अब हामीले यदि म सानो एक्स लेखिदियो भने के भयो? समेसन एक्स माइनस एक्स बारको होल स्क्वायर भनेको यसैलाई म छोटकरीमा लेखिदियो भने के हुन्छ? सानोमा लेखिदियो भने summation xy by summation x square। अनि हाम्रो रिग्रेसन र यदि हामी स्ट्यान्डर्ड डिभिएसनमा लेखिदियो भने आर अनि standard deviation of y on by के भयो? एक्स। त्यसै गरी हाम्रो बिवाइएक्सको पनि हो र रिग्रेसन इक्वेसनमा हाम्रो के हो? Why on x आइदियो भने वाइ हाम्रो अगाडि हो, वाइ माइनस why बार लेख्ने। अनि यसैलाई हामी के लेखेको हो? बिवाइएक्स छ भने हामी बिवाइएक्स एक्स माइनस एक्स बार। त्यसै गरी वाइ लेखिदियो भने वाइको आयो एक्स रिग्रेसन कोफिसिएन्ट। यदि हामी बिवाई निकालिदियो भने regression equation x and y निकालिदियो भने एक्स अगाडि हो, अगाडि लेख, x minus x bar is equal to b x y अनि वाइ माइनस why बार हो। यदि हाम्रो कोरिलेसन यसै कन्डिसनबाट ल्याउनु पर्ने हो भने are is equal to के भयो? Plus minus root under byx into bxy भनेको यो यति फर्मुला आइसकेपछि हाम्रो रिग्रेसनको जति 12 क्लासको एनइबीमा सोध्ने, बुकमा सबै क्वेसन यसैबाट सोल्भ हुन्छ भने एउटा क्वेसन हामीले यहाँ लेखेको हो। यहाँ के भनेको हो? Table of age in year भनेको एउटा टेबलमा एज इयरमा दिएको हो and corresponding weight in kg given below छ भने यहाँ एज र वेटको रिलेसन दिएको छ भने के सोधेको हो? Find the regression line of weight। अनि यदि हाम्रो एजलाई हामी एक्स मानिदियो भने वेटलाई हाम्रो के भयो? वाइ मानिदियो। अब हामीलाई यहाँ रिग्रेसन लाइन सोधेको हो भने के निकाल्ने? अब यहाँ वेट हाम्रो वाइ छ, अन के भयो? एक्स भनेको के भयो? Why on x भनेको हामी के निकाल्ने? Why on x निकाल्ने। अनि त्यसै लास्ट कन्डिसन के भन्यो? Compute the weight of the age of भनेको हाम्रो y is equal to what when के भनेको हो? X is equal to 51 year भनेको हो। भनेको हाम्रो वाइ पनि निकाल, एक्स हाम्रो 51 इयर छ भने यसैलाई अब हामी के गर्ने हो? सोल्भ गर्ने हो। सोल्भ गर्नको लागि हाम्रो टेबल बनाउनु पर्ने हो। अनि टेबल हाम्रो के चाहियो? एक्स why on x चाहियो। Why on x चाहियो भने हाम्रो इक्वेसन के हो? Why on एक्सको रिग्रेसन कोफिसिएन्ट हाम्रो के भयो? बिवाइएक्स चाहियो। बिवाइएक्सको हामीले यो फर्मेट निकाल अथवा यो फर्मेट निकाल, तिम्रो हातमा हो। अब हामीले यही फर्मेट याद गर्नको लागि हामीले टेबल बनाउनु पर्यो। टेबल बनाउनु पर्यो भने हामी के गर्ने हो? यो टेबल भयो। यो हाम्रो के भयो? एज। एज केमा? इयरमा। यसलाई हामी एक्स मानिदियो भने अनि हाम्रो अर्को के हो? वेट हो। वेट केजीमा, वेट के हो? केजी, why मानिदियो। अनि हाम्रो के हो? 10 हो, 12 हो, 15 हो, अनि 18 भयो, त्यसपछि 21, अनि 22, 24 भयो। त्यसै गरी हाम्रो अर्को के हो? 30 हो, 32 हो, 34 हो, त्यसपछि 36, अनि 28 भयो। अनि हाम्रो अर्को के भयो? 40 भयो र 48 भयो। अब यसैलाई हाम्रो अर्को के चाहिएछ? यदि हामीलाई बिवाइएक्स निकाल्नु पर्यो भने हाम्रो एन टाइम समेसन एक्सवाई अनि माइनस समेसन एक्स समेसन why अनि तल के चाहियो? एन अनि एक्स स्क्वायर अनि समेसन एक्सको होल स्क्वायर भनेको हाम्रो चाहिने यहाँ के हो? समेसन एक्सवाई भनेको मल्टिप्लाई गरिदिने अनि तल एक्स स्क्वायर चाहियो भनेको समेसन एक्सको स्क्वायर चाहियो। भनेको फर्स्टमा हामीले के गर्नु पर्यो? एक्स स्क्वायर तान। 10को स्क्वायर हाम्रो कति भयो? 100 भयो। 12को 144 भइदियो भने हाम्रो 15को स्क्वायर हाम्रो कति हुन्छ?
क्यालकुलेटर एक मिनट, एक मिनट। 15को स्क्वायर हाम्रो कति भयो? 225 भइदियो भने अर्को कति हुन्छ? 18को स्क्वायर हाम्रो कति भयो? 324 भइदियो भने 20को स्क्वायर हाम्रो कति भयो? 441 भइदियो। हाम्रो 22को स्क्वायर हाम्रो कति भयो? 484 भइदियो भने 24को स्क्वायर हाम्रो कति भइदियो? 576 भयो। त्यसै गरी हाम्रो अर्को के चाहिएछ भने एक्सवाई भनेको यहाँ एक्सवाई लेखिदियो भने, हाम्रो एक्सवाई लेखिदियो भने जस्ट यो 10 इन्टु 30 भनेको 300 भयो। अनि अर्को के हो? 12 इन्टु 32 लेखिदियो भने हाम्रो कति भयो? 384 भइदियो। त्यसपछि 15 इन्टु हाम्रो 34 लेखिदियो भने कति आयो? 510 आइदियो भने 18 इन्टु हाम्रो 36 लेखिदियो भने कति आयो? 648 भइदियो। अनि हाम्रो अर्को के 21 इन्टु 28 लेखिदियो भने हाम्रो 588 भइदियो। अनि 22 इन्टु 40 लेखिदियो भने हाम्रो कति हुन्छ? 880 भयो। अनि 24 इन्टु 48 लेखिदियो भने 1152 भयो। अब हामीलाई चाहिने त्यति हो, चाहिने त्यति हो भने यो टेबल हामी निकाल्दा पनि हुन्छ। यता हेर त, एन हाम्रो कति हो? एन भनेको 1, 2, 3, 4, 5, 6, 7 हो। एन is equal to हामी लेख्दा कति भयो? एन is equal to 7 भइदियो। अब यो सबै क्यालकुलेसन भयो। क्यालकुलेसन गर्दा हाम्रो के भयो? समेसन एक्सको के भयो? 10 प्लस 12, हाम्रो के भयो? 10 प्लस 12 प्लस 24 कति भयो? 122 भयो। त्यसै गरी हामी यो समेसन why भने समेसन why निकालिदियो भने कति भयो? 30 प्लस 32 8 भनेको कति भयो? 248 भयो। यसलाई जोडिदियो भने 100 प्लस 144 प्लस 576 कति भयो? समेसन एक्स स्क्वायर हाम्रो कति भयो? एक्स स्क्वायर भने भयो 2294 भनेको यति भयो। त्यसपछि समेसन एक्सवाई हाम्रो कति भयो भनेको 300 प्लस 300 1152 भनेको हाम्रो कति भयो? 3874 आयो। भनेको हाम्रो यो सेभेन यति आइदियो भने हामी फर्स्टमा के निकाल्ने? बिवाइएक्स। बिवाइएक्स निकाल्दा हाम्रो फर्मुला त्यहाँ छँदैछ। यता हेर त, एन is to हाम्रो कति हो? सातवटा छ। अनि बिवाइएक्स निकालिदियो भने हाम्रो कति भयो? सेभेन इन्टु यो फर्मुलामा हालिदियो भने सेभेन इन्टु समेसन एक्सवाई भनेको हाम्रो कति भयो? 300 ए 3874 माइनस के हो? समेसन एक्स। समेसन एक्स भनेको 122 इन्टु अनि समेसन why भनेको 248 बाई हाम्रो के भयो? सेभेन टाइम अनि समेसन एक्सको होल स्क्वायर भनेको कति भयो? 2294 भइदियो। अनि माइनस के भयो? समेसन 122को होल स्क्वायर। यो डाइरेक्ट क्यालकुलेटरमा हाल्दा हाम्रो के हुन्छ? सेभेन टाइम 3874को कति हुन्छ? स्क्वायर भयो भने हाम्रो बिवाइएक्स कति भयो? बिवाइएक्स is equal to कति भयो? माइनस 2.67672 लेख्दा पनि हुन्छ। अब यता हेर त, हाम्रो बिवाइएक्स हाम्रो कति भयो? बिवाइएक्स कति आयो? बिवाइएक्स हाम्रो माइनस 2.6 यति आइसकेपछि हामीलाई सोधेको के हो? Find the regression line of weight on X भनेको हाम्रो the regression के भयो? Regression equation अफ के हो? वाइ एन एक्सको। वाइ एन एक्स सोधियो भने के हो? Y minus y bar equal to BYX अनि एक्स माइनस एक्स बार भनेको हाम्रो वाइ अनि बार चाहियो। बारको लागि हाम्रो के लेख्नु पर्यो? समेसन आएको हो। समेसन एक्स बार निकालिदियो भने के हुन्छ? 122 by 7, 122 by 7 गरिदियो भने हाम्रो कति भयो? 17.42 भयो। अनि त्यसै गरी वाइ बार निकालिदियो भने कति आउला? वाइ बार भनेको 248 बाई 7 गरिदियो भने, 248 बाई 7 गर्दा कति आयो? 35.42 आयो। वाइ माइनस वाइ बार भनेको 35.42 अनि एक्स हाम्रो कति थियो? माइनस 2.67 अनि एक्स माइनस एक्स बार भनेको 17.42 भयो। अनि हामीलाई यसलाई सोल्भ गर, के भयो? वाइ माइनस 35.42 अनि यो भनेको कति भयो? माइनस 2.672 एक्स अनि यो हाम्रो के भयो? माइनस माइनस प्लस भइहाल्छ। अनि हाम्रो कति भयो? 17.42 into 2.672 गरिदियो भने हाम्रो कति भयो? प्लस 46 पोइन्ट आयो। यो हाम्रो एक्स माइनस छ भने यता लगिहाल, के हुन्छ? अथवा त्यतै राख, यो यता हालिदियो। Why equal to कति भयो? Minus 2.672 x plus अब यो र यो घटाइदियो भने 46 माइनस यो यता गइदियो भने प्लसै हो भनेको यहाँ प्लस गरेर कति हुन्छ? 35.42 गरिदियो भने कति भयो? प्लस 81.96 हुन्छ। अब हामीलाई सोधेको के हो? Compute the weight of age of 51 year भनेको when हाम्रो एक्स इक्वल टु कति भनेको हो? 51 इयर भनेको हो। भनेको 51 इयर छ भने why equal to हाम्रो कति वेट होला? Why equal to weight कति होला भने वाइ हाम्रो आएको हो, y into minus 2.672 into x भनेको हाम्रो त 51 हो, 51 प्लस 81.96 हो। भनेको हाम्रो कति भयो? 2.672 इन्टु 51 अनि यो कति भइहाल्छ? Minus 136.272 plus 81.96 भयो। भनेको यसमा 81 भनेको हाम्रो कति भयो? 81.96 गरिदियो भने हाम्रो के हुन्छ भनेको 136.272 प्लस भनेको माइनस 81.96 गरिदियो भने कति आयो? माइनस 54.312 भयो। भनेको हाम्रो कति हो? Why equal to जहिले पनि यो वेट जहिले पनि माइनसमा हुँदैन। भनेको हाम्रो कति भयो? यसलाई 54 केजी लेख्न मिल्छ। भनेको वाइ हाम्रो कति भयो? 54 केजी।